हामीले राख्ने भनेको हाइड्रोजन पेरोक्साइड 3% चाहिँ 4.17 राख्छौँ, अनि ग्लिसरोल चाहिँ 98% चाहिँ 1.445 ml राख्छौँ। हाइड्रोजन पेरोक्साइड हाम्रो 6% भएको कारण यसलाई फर्स्ट हामी 3%मा कन्भर्ट गर्छौँ। त्यसको लागि हाम्रो भाइले माथि त्यो खोल्न जानुभएको छ। अब हामीले के गर्छौँ भने यसमा कति राख्नु छ भने जम्मा हाइड्रोजन पेरोक्साइड 4.17 राख्नु छ भने हामी धेरै नबनाएर पनि 2 ml 2 point भनौँ न राख्यो,
ड्रपर लिएर आयो।
हजुर ड्रपर छ। जस्तो कि यहाँ यसलाई हामीलाई 4.17 चाहियो भने यसको हाफ भनेको 2 पोइन्ट कति भयो, 16, 2.8 जति भयो होइन, 2.8 जति भयो। 2.8 लिएर त्यसमा हामी 2.8 राख्यो भने चाहिँ हाम्रो 3%को H2O2 ready हुन्छ, 2.08 है। पहिला हामीले यसमा मेजरिङ सिलिन्डरले 2 राख्यौँ। अब 100, अब 117को आधी भनेको कति भयो, 08 होइन, 80 माइक्रोलिटर भनेपछि 80 माइक्रोलिटर। अब यसबाट हामीलाई अलिक गाह्रो हुन्छ, त्यही भएर हामीले यसलाई माइक्रोपिपेट युज गरेर हाल्छौँ। यो चाहिँ हाम्रो डिस्टिल वाटर हो, डबल डिस्टिल वाटर हो। हामीले जेनरल वाटर युज गर्न मिल्दैन, हामीले डिस्टिलेसनबाट हामी डिस्टिल गरेको water, double distil water use गर्छौँ। अब यसमा हामीले यति नै एमाउन्ट वाटर राख्छौँ, जस्तो कि यहाँ 2.1 देखाइरहेछ भनेपछि 2.1 हामी थप्छौँ यसमा वाटर। 2.1 जति छ यो 2.1 जति छ, यसलाई चाहिँ हामी अब 4.2 भनेपछि 2 पोइन्ट अझै थपेर 4.2 हुन्छ। ठ्याक्क हामीले यसलाई 4.2 बनायौँ। यो चाहिँ अब हाम्रो 3%को H2O2 भयो। बल्ल चाहिँ अब हामी यसलाई युज गर्न मिल्छ for the preparation of sanitizer. यसलाई हामी मजाले मिक्स गरौँ। यसमा पहिला हामीले 75% अफ इथानोल युज गर्नुपर्ने हुन्छ। हामीले भर्खरै सरले मेजर गरेर देखाउनु भयो, यसमा 76% इथानोल छ भनेपछि हामीलाई पानी राख्नुपर्ने कुरा भएन। यदि हाम्रो इथानोल 100% हुन्छ त्यतिखेर चाहिँ हामी पानीको कन्सन्ट्रेसन मिलाउनु पर्छ, तर अब यो आफै 76% छ भनेपछि हामीले यसमा पानी मिलाउनु पर्दैन। बाँकी रहेको हाम्रो हाइड्रोजन पेरोक्साइड र ग्लिसरोल, जुन कि हाइड्रोजन पेरोक्साइड हजुरलाई 3%को 4.17 र ग्लिसरोल 1.45 जम्मा जोड्दाखेरि 5.5 ml हुन्छ। ग्लिसरोल 98% 1.45 ml use गर्ने र H2O2 that is hydrogen peroxide हामी 4.17 जुन हामी यहाँ बनाएको छौँ यहाँ। अब यसमा हामी पहिला इथानोल राखौँ, 95 हामी राखेका छौँ इथानोल, जुन कि 70% छ र यसले चाहिँ 76% छ, नियर एबाउट अब 76% छ। अब यसमा हामीले ग्लिसरोल र हाइड्रोजन पेरोक्साइड युज गर्छौँ। जस्तो कि अब यहाँ हामीलाई 4.17 युज गर्नुपर्छ त हामीले यति बनाएको छौँ, डाइरेक्ट यो हामी राख्न मिल्छ। 4.1 छ यहाँ, यसलाई चाहिँ हामी यसमा राख्यौँ। अब बाँकी रहेको हाम्रो ग्लिसरोल छ, त्यो जो कि 1.45 ml छ। यसमा चाहिँ हामीले 1.45 नियर एबाउट 1.5 युज गर्दा पनि भयो। यसरी हामी चाहिँ WHO recommended sanitiser बनाउन सक्छौँ।
अब यो चाहिँ हामीले यो अहिले फलो गरिराखेको चाहिँ पुरै WHO को जुन स्ट्यान्डर्ड जुन छ ठ्याक्क सेम स्ट्यान्डर्डमा छ यो। अब यसलाई चाहिँ अब हामी बनाएको मिलेन मिलेन त्यो हेर्ने क्वालिटी कन्ट्रोलको त्यो पार्ट त छुट्टै छ, तर जुन हामीले अहिले तपाईँलाई यो अल्कोहलको पर्सेन्टेज राख्नेदेखि लिएर यो ग्लिसरोलको कति एमएल राख्ने, हाइड्रोजन पेरोक्साइड कति राख्ने भनेर देखाइसक्यौँ। अब यसलाई तपाईँहरूले यो युज गर्नलाई पनि सिम्पल केही गर्नु पर्दैन। अब यो जुन अरू सेनिटाइजर जस्तै हातमा राख्दाखेरि तपाईँले हेर्नुभयो भने यो चाहिँ त्यति सजिलै अल्कोहल जतिको चाँडो यसरी सकेसम्म चाहिँ यो दल्दाखेरि यो नङलाई चाहिँ नबिर्सिने, नङ मेन चाहिँ अल्केमी चाहिँ नङमै हुन्छ।
ओके। येलो माया केन्द्रमा उहाँहरूले यो हो, यो त ठ्याक्कै रक्सी खाए जस्तै हुँदो रहेछ भन्नुभयो। बजारमा चाहिँ मिठो सुगन्ध आउने तेलहरू पनि राख्नु, यसैमा पनि तेल राख्न मिल्छ होइन सर? तर हामीले अहिले राखेका छैनौँ।
हामीले चाहिँ डब्लुएचओले चाहिँ जुन छ म त राख्नलाई हामी फ्लेभर हामी जुनसुकै पनि राख्न सक्छौँ। हामीले सकेसम्म चाहिँ अब फ्लेभरहरू अहिले नराखेको कारण किनभने WHO
सरले पनि बिस्तारै लङमा है।
जुन उमाल्दाखेरि रक्सीलाई चाहिँ जुन डिस्टिल गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर टेम्परेचर चाहिँ मेन्टेन गरेर यति डिग्रीभन्दा माथि नजाने गरेर हामीले बोइल गऱ्यौँ भने चाहिँ हाम्रो यसमा चाहिँ वाटर त्यति धेरै आउँदैन। यो चाहिँ नियर एबाउट हामीले गरेको त्यो तल मेसिनमा म बताउँला तपाईँहरूलाई। यो मैले किन भनिराखेँ भन्दाखेरि त्यो 77 80 डिग्रीमा राख्दाखेरि चाहिँ यसको पर्सेन्टेज यतिभन्दा बढी नै आउँछ। जब तपाईँ त्योभन्दा माथि टेम्परेचर जानुभयो भने चाहिँ अनि पानीको मात्रा बढ्दै जान्छ, फेरि त्यही अघिकै जस्तो 60बाट 70बाट 60, 60बाट 50 हुँदै आउँछ। त्यो एउटा चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। त्यही खास अहिले हामीले सिकाउन खोजेकै यो कसरी कन्ट्रोल गर्ने भनेर सिकाउन खोजेकै त्यही हो।